वर्तमान दिनहरूमा तपाईँले के काम गरिरहनु भएको छ विशेष गरी?
हेर्नुहोस् है, हामीहरू चाहिँ कुनै पोलिटिकल पार्टी होइन है, हामी कुनै पनि पोलिटिकल पार्टीबाट निक्लिएको व्यक्तिहरू होइन। हामीहरू चाहिँ जस्तै दार्जिलिङ छोडेर, आफ्नो वासस्थान छोडेर अर्काको जग्गातिर गएर, किनभने in search of food and water भन्थ्यो नि पहिलाको टाइममा, त्यो एउटा जग्गाबाट अर्को जग्गामा सिफ्ट गर्थ्यो होइन, ट्राइबहरू, नोम्याडिक ट्राइब्सहरू त्यसरी घुम्थे। हामी पनि त्यस्तै भइरहेको छ यहाँनिर नि, एउटा अफ्रिकन ट्राइब्सहरू जस्तो। किनभनेदेखिको हाम्रै जग्गामा आज 73 इयर्स भयो होइन, हाम्रो जग्गा चाहिँ यहाँनिर हाम्रो भारत चाहिँ स्वाधीन भएको, तर 73 इयर्समा त्योभन्दा बादमा, त्योभन्दा पहिला ब्रिटिसले हामीमाथि राज गरे, ब्रिटिसले हामीलाई सप्रेसन गरेर हामीलाई एउटा नोकरको रूपमा उनीहरूले हेरे, उनीहरूको लागि पकाइदिनु पर्ने, खुवाइदिनु पर्ने, रोड रोल गर्नुपर्ने, यो टी गार्डनहरू सेटअप गर्नुपर्नेमा हाम्रो भूमिका रह्यो। अनि भारत स्वाधीन भएको पछि चाहिँ के भयो भन्दा बङ्गाल सरकारले हामीलाई कहिले पनि रिप्रेजेन्टेसन गरेन। किनभनेदेखिको भारत स्वाधीन भएको हिसाबले हेर्दा कन्स्टिट्युसन, देशको संविधान हुन्छ हरेक देशको, हाम्रो पनि संविधान थियो र हाम्रो संविधानमा ड्राफ्टिङ कमिटीभित्र हाम्रा व्यक्तिहरू पनि थिए, जस्तै अरिबहादुर गुरुङज्यू, डम्बर सिंहहरू जस्तो व्यक्तिहरू हाम्रो थिए, उनीहरू थिए कन्स्टिट्युसन बनाउनुको टाइममा। हामीहरूले पनि आइएनएलाई सघायौँ, हामीहरूले पनि त्यस्तो गरे, तर पनि उनीहरूले चाहिँ हामीलाई चाहिँ एउटा ह्युमन जस्तो ट्रिट गरेन। यो हामीलाई किनभनेदेखिको त्यति बेला चाहिँ हाम्रो चाहिँ जब हाउसमा गएर मिल्नु या उनीहरूलाई सपोर्ट गर्नु त्यो अर्कै कुरा हो, तर आफ्नो अस्तित्व कहाँ गयो त? त यो पालि चाहिँ हामीले धेरै मजबुरीमा पनि होइन, अनि आउट अफ the way तपाईँहरूलाई थाहा छ यहाँको इस्युजहरूले गर्दा पनि, अनि सबै पार्टी एकट्ठा हुँदाखेरि हामी पिपल्स मुभमेन्ट पनि एउटा पिपल्स म्यान्डेट पनि हामीले साथमा भएको। तर we do not trust, I personally do not trust any national party.
सुन्नु, यसपालि है सांसद राजीव बिष्टले रेकर्ड भोटले पहाडबाट जितेर जानुभएको छ, अहिले जुन काम गरिरहनु भएको छ र उनले
हेर्नुहोस्, I am not for the leader, I am not for the even हामीलाई केही मतलब छैन, किनभने हामी त हजुर।
पिपलको भोइसबाट बोल्नु पिपल भोइसबाट बोल्नु पर्दा के भन्नुहुन्छ?
म त्यही भन्दैछु तपाईँलाई, हामीलाई त्यो प्राइम मिनिस्टर होस् कि ऊ होम मिनिस्टर होस् कि ऊ आज हामीले जिताएको एमपी होस् कि, उसले भोलिको दिनमा काम गरेन भने I am telling people, be with me, be with the people's voice. हामीले उसलाई ड्र्याग गरेर काम गराउनुपर्छ, उसले आज हामीले चान्स दिनुपर्छ, किनभने
कस्तो चाप दिनुहुँदैछ? किनभने तपाईँले पनि खटेको हो।
हजुर।
एमपीको लागि चाप कस्तो दिनु?
हजुर, होइन, अहिले चाहिँ के छ भन्दाखेरि अब अहिले चाहिँ हामीलाई ज्यादा हतार किन लागेको भन्दा चाहिँ this is the third time we are electing BJP candidate नि त होइन। जब बीजेपी उनीहरूको एमपीले भनेको राजनाथ सिंह आउनु भयो अरे, तँलाई के चाहिन्छ, we need separation, हामीलाई युटी चाहिन्छ भनेर। सेकेन्ड टाइम पनि ल सबै कुरा हामी सुन्दैछौँ, विचार गर्दैछौँ, अरू के चाहिन्छ, हामीलाई केही चाहिँदैन, हामीलाई युटी चाहिन्छ, बुझ्नुभयो? त्यही चाहिँ हामीलाई चाहिँ के चाहिन्छ, हामीलाई बोर्ड पनि चाहिन्छ, काउन्सिल पनि चाहिन्छ, यो सेपरेट उयो पनि चाहिन्छ, अटोनोमस बडी पनि, सबै चाहिएर चाहिँ हामी यस्तो भएको। डिटर्मिनेसन हुनुपर्छ। We want separation at any cost from Bengal in any form. त्यो चाहिँ हामी बङ्गालको हातमा चाहिँ हामी बस्नै सक्दैनौँ, जसले चाहिँ हामीलाई बारम्बार सप्रेस गर्छ, मार्छ, त्यो चाहिँ हाम्रो डिटर्मिनेसन हुनुपर्छ, त्यो चाहिँ विषय हो। अनि धेरैले काश्मीर पनि बाइफर्केसन हुँदाखेरि त्यही त हो नि इस्यु, जम्मू काश्मीरमा लद्दाख थिए, they never took them. अब हाम्रो यहाँनिर धेरै हामीहरू सानो सानो हुँदा Ladakh is part of India भनेर हामीलाई थाहा थिएन, हो कि होइन भन्नुहोस् त? त्यो पढेर मात्रै थाहा पाउने कुरा हो नि त, तर it has to be known to the people नि त। त्यही क्या जम्मू काश्मीरले पनि they never expose Ladakh. कारगिलमा पनि त्यो कारगिल वार भएर त्यो पनि त्यो पाकिस्तानको त्यो यताउति भएर त्यहीँ एलओसी छ, त्यहीँनिर त्यो सिल्क रुट, के अरे सिल्क रुट भन्छ होइन, पुरा गयो उनीहरूको देश गएपछि हाम्रो चाहिँ जुन चाहिँ मेन लगाम चाहिँ बङ्गाल सरकारलाई दिए। बङ्गाल सरकारले बङ्गाल त्यो साउथ बेङ्गलको या यतापट्टिको जति पनि उनीहरू छ, भूभागको व्यक्तिहरू छ, दार्जिलिङ बनाउनुमा उनीहरूको हात थिएन होइन। हामी चाहिँ यो भूमिमा हाम्रो भूमिसँगै बसेको हो, यो हिन्दुस्तानको म्यापमा हिन्दुस्तान बनिनुभन्दा, यो रेखा कोरिनुभन्दा, हिन्दुस्तान स्वाधीन हुनुभन्दा पनि पहिलादेखिको हामी यो भूमिमा थियो। तर पनि हामीलाई आजसम्म पनि विदेशीको लाञ्छना लाग्छ। अघि हामीलाई भन्छ तिमीहरू बाहिर फरेनर हो, तिमीहरू नेपालबाट आएको हो भन्छ। र त्यस्तो त्यस्तो विषय हुँदाखेरि चाहिँ अब जब अपर्च्युनिटिज हेर्नुहोस् हाम्रोमा छैन होइन, हाम्रो चेलीबेटीहरू बेचबिखन भइरहेको छ, देश विदेशमा बेचिरहेको छ होइन। किनभनेदेखिको म सोसियल एक्टिभिस्ट हो र सोसियल एक्टिभिस्टको हिसाबले तपाईँले आन्दोलन हेर्नुहोस् हामीले किन गर्यौँ, जुन चाहिँ तपाईँको क्वेसनमा म आउँदैछु। र हामीले देखिरहेको छौँ, हामी खुदै पनि आफ्नो जग्गामा पढाइ लेखाइ गऱ्यौँ। म नर्थ पोइन्ट कलेज पढेको होइन, पढिसकेपछि के गर्ने त, हामीहरूले के गर्छौँ, हामीले पहाडमा गर्छौँ, जिरो नर्सरीदेखिको ग्रेजुएसनसम्म पढेको सुरुरुरु पढ्छौँ, तर मधेसतिर अरूतिर अरू अरू अपर्च्युनिटिजहरू, अरू अरू ढोका खोलिएको हुन्छ र उनीहरूले छ। मेरो पनि कन्सर्न त्यही छ। मैले अस्ति लाइभमा पनि मेरो भिडियो मार्फत पनि उहाँलाई भनेको छु, त्यो time for all these things are gone। अनि तपाईँले भनेको मुद्दा जुन चाहिँ जब लद्दाख र अब लद्दाखको इस्यु हेर्नुहोस् त, लद्दाखको त्यो जोग्राफिकल स्ट्रक्चर हेर्नुहोस्, ब्यारन ल्यान्ड छ, हाई अल्टिट्युडको, 18,000 feet high, 14,000, 15,000 feet high, lush valley of Kargil भन्छ। के छ, यो बिचमा भ्याली छ, नदी बगेको छ, दुई दुईवटामा त्यो एउटा ग्रिनेरी गएको छ, त्यसमै उनीहरूको इकोनोमिक सिस्टम डिपेन्डेन्ट छ, होइन भन्नुहोस् त। अलिअलि टुरिज्म, त्यो पनि पहिलाको टाइममा त टुरिज्म 10 सालभन्दा अगाडि त त्यहाँ टुरिज्म पनि थिएन, अलिअलि फरेनरहरू आउने गर्थे हगि। तर अहिलेको टाइममा चाहिँ गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट एक्टिभ भएर, किनभने they force them, indulge गरायो, पिपल्स एसपिरेसन, मान्छेले बोल्यो, बुझ्नुभयो? त्यो लद्दाखको हेरेर पपुलेसन पनि हेर्नुहोस्, 2.5 लाख 3 लाख होला म्याक्सिमम। कारगिल भ्यालीमा छ 15 लाख, 1.5, 1,15,000, होइन? उता छ यस्तै 34 या 80 बिट्विन यस्तो छ। अनि टोटल हामीहरूले हेऱ्यो भने 3 लाखभन्दा बढी छैन, तर पनि उनीहरूले युटी सेपरेसन पायो because they were dedicated, their people were dedicated। अनि कारगिलको साइडमा हेर्दाखेरि उनीहरूको दुईटा डिस्ट्रिक्ट छ, होइन? हाम्रो पनि त्यही हो, तर उनीहरूभन्दा हामी ज्यादा भाइबल छौँ, उनीहरूभन्दा ज्यादा हामी एक्सप्लोर्ड छौँ, उनीहरूभन्दा ज्यादा हामी एप्रोचेबल छौँ। उनीहरूको स्टेट त 6 महिना त देश रेस्ट अफ the कन्ट्रीसँग काटिन्छ। तपाईँहरूलाई थाहा भएको कुरा, हिउँ परेर अब बन्नु न आँट्यो, अब सेप्टेम्बर अक्टोबरदेखि त पुरा पनि ब्लकेड हुन्छ। हामीले यहाँ भाषामा अतिक्रमण गरे, भाषामा अतिक्रमण गर्दाखेरि कोही पुलिस फोर्स आएर ऱ्यान्डम सुट गरे, लाठीचार्ज गरे। तपाईँ हामी पाँचजना बसेर के प्रोटेस्ट गर्नु हाम्रो अधिकार छैन? हाम्रो संवैधानिक अधिकार, fundamental rights, freedom of press, freedom of speech भन्ने विषयहरू हामीलाई थाहा हुनुपर्छ। र यो विषयहरू हेर्दाखेरि जब हामीले भाषाको अतिक्रमणलाई स्टप गर्न खोज्दाखेरि, होइन, जब भाषाको अतिक्रमणमाथि पनि उनीहरूको त्यो जस्तो प्रकारको बर्बरता, पुलिसहरूको एट्रोसिटिजहरूलाई गर्दाखेरि चाहिँ हामीलाई माथि यसरी मारे। र म तपाईँलाई भन्छु, यो पिपल्स मुभमेन्टको पावर थियो। हामीले चाहिँ एउटा मनमा दृढ गरेको थियौँ, यो हाम्रो दिल्लीभित्र कमसेकम 5 लाखभन्दा बढी यता हाम्रो इन्डियाको भेगबाट छ र टोटल गरेर हाम्रो 10-12 लाख नेपाली भाषीहरू छन् दिल्लीभित्र। र धेरै नेताहरू यहाँबाट जान्थे, दिल्ली जान्थे, हुरुरी ट्रेनमा एक ट्रेन बोकेर लग्यो, एक ट्रेन बोकेर लगाइ ल्यायो, अनि त्यही माथि पनि राम्रो राम्रो पहिरनहरू, त्यो धरना हुँदैन। किनभनेदेखिको हाम्रो इस्युज, हाम्रो पिटिनेस, हामीलाई पोलेको, हामीलाई दुखेको हामीले भारत सरकारलाई बताउनुपर्छ। त्यति बेला बस भएको नेताहरूले जब यहाँबाट हाम्रो दिदीबहिनी, हाम्रो दाजुभाइहरूलाई लगेर वहाँनिर धरना गर्नु जान्थे, त्यसै त पहाडको सेतो सेतो अनुहारहरू भएको हामीहरू सेन्ट्रलाइज हुनुपर्छ, एकजना पर्सनको मात्रै हुनु हुँदैन, एउटा मात्रै केन्द्रबिन्दु राख्नु हुँदैन। जस्तै हामी कसरी तयार गर्छौँ लिडरसिप, कसरी तयार गर्छौँ, we create leadership, we are creating leadership for the Gorkhaland, होइन भन्नुहोस् त। म चाहिँ भन्छु, म as a Bandana Rai, when I come on the road, that is different thing। तर म भोलिको दिनमा मलाई केही भयो भने के, म कतै गएँ भने के आन्दोलन बन्द हुन्छ कि इस्युज बन्द हुन्छ? त हाम्रो पछि चाहिँ ब्याकफुटमा चाहिँ हामीले आफू सँगसँगै राखेर लिडरसिप क्रिएट गर्नुपर्छ। हाम्रो सोसियल एक्टिभिजममा पनि यही हुन्छ। जस्तै मसँग थुप्रो केटीहरू हिँड्छ, थुप्रो, अब जहाँ मेरो चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, अब सपोज चेन्नईमा प्रब्लम भयो हाम्रो मान्छेलाई, चेन्नईमा लिडरसिप क्रिएट गर्छु म, चेन्नईमा कन्ट्याक्ट गरेर चेन्नईको इस्यु म चेन्नईमै सल्भ गर्छु। बेङ्गलोरमा भयो भने हामीहरू बेङ्गलोरमै लिडरसिप क्रिएट गर्छ, बेङ्गलोरमै टिम तयार गर्छ र लिडरसिप चाहिँ डिस्ट्रिब्युसन हुनुपर्छ। त्यही इस्यु भएर चाहिँ हाम्रो एउटा सेन्ट्रलाइज लिडरसिप नभएर, बुझ्नुभयो, सपोर्ट त आइहाल्छ नि, तर म एउटा त निक्लिनु पऱ्यो नि त फेस। हामी त फेस होइन, हामी त पोलिटिसियन होइन, हामी त अगाडि मलाई भोट दे भनेर भोट लड्नु निस्केको होइन। हाम्रो त सिद्धान्त छ, सपोर्ट गर्ने स्वच्छ मान्छे आउनुपर्छ, राम्रो मान्छे आउनुपर्छ। र त्यति बेला त्यो भयो, कुनै पनि हाम्रो एउटा स्ट्रङ लिडर, उनीहरूलाई भोट दिएको नि त, होइन, उनीहरूलाई विश्वास गरेको नि त। सेकेन्ड टाइम आलुवालियाजी आउनुभयो, अब उसले त हाम्रो सेन्टिमेन्ट बुझेन र हेनतेन यतापट्टि भयो। र पनि हाम्रो पिपलमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब हाम्रो मान्छे गएको छ, नेपाली भाषी गएको छ, अहिले नै यसलाई चाहिँ सुरु गर, त्यस्तो हुँदैन। We have to give them certain time।
होइन, जुन चाहिँ जम्मू काश्मीर र लद्दाखको कुरा।
इनएक्सपिरियन्स भाइ, सानो भाइ हो, उमेर सानो छ, होइन, पोलिटिकली इनएक्सपिरियन्स होला, ऊ बिजनेसम्यान होला, अरू केही गर्नु भएको होला, तर political out of that also he is from another state। अनि यहाँको उहाँलाई कोर इस्यु पनि धेरै बुझ्नु अहिले, किनभनेदेखिको तपाईँ हामी यहाँ बोर्न एन्ड ब्रटअप भएर त हामीलाई धेरै कुरोको इस्युजहरू छ, थाहा हुँदैन। र उहाँलाई चाहिँ अब हामीले पनि त्यही भनेको छौँ कि तपाईँले अब त्यो तपाईँको ट्रायल मुभमेन्ट्सहरू गयो है भाइ, हामीले सिधै भनेको छौँ उहाँलाई, ट्रायल मुभमेन्ट्सहरू गयो, now you have to act like MP of Darjeeling। हामीले भनेको छौँ, दार्जिलिङको MP is equal to our Prime Minister हो कि होइन भन्नुहोस्।
प्राइम मिनिस्टरको उसले भूमिका खेल्नुको हुनुपर्छ, किनभने हाम्रो एउटै एमपी हो, मुद्दा ठुलो छ र साह्रो छ। र एज लङ एज this यो bifurcation of the state Jammu Kashmir र लद्दाखको भयो होइन, उनीहरूको सिमिलर पनि छ हामीसँग ल्याङ्ग्वेज हो। 22वटा भाषा छ हिन्दुस्तानभित्र जो चाहिँ 8 सेड्युलमा बसेको छ अघि, त्यो 8 सेड्युलमा बसेको सबै भाषा नेसनल ल्याङ्ग्वेज हो। हिन्दी एउटा अफिसियल ल्याङ्ग्वेज हो किनभने त्यो कमनली बोल्छ र but in that case nobody can come here and tell us कि तँ यो भाषा पढ, यो भाषा लेख। हिन्दुस्तानको संविधानको अकर्डिङ हामीले एउटा मातृभाषा पढ्नु पाउँछौँ, एउटा हाम्रो अप्सनल भाषा पढ्छौँ, इङ्ग्लिस पढ्छौँ, त्यो माथि पनि बङ्गाली पढ्नुपर्ने। अब बङ्गालीमा पनि हामीहरूलाई थाहा भएकै विषय हो, यहाँनिर हाम्रो स्कुलहरूतिर अप्सन हुन्छ, बङ्गाली, हिन्दी सबै भाषा राखिदिएको छ, because we are nationalist. हाम्रोमा त्यो हामी चाहिँ अर्कालाई त्यो अतिक्रमण गर्ने, अर्कालाई दमन गर्ने, अरू भाषा। अब यहाँनिर अनेपाली भाषीहरू पनि छन्, उनीहरूले हिन्दी पढिरहनु भएको छ, बेङ्गोलिजहरू पनि छन्, उनीहरूले पनि बेङ्गोली पढिरहनु भएको छन्। तर हामीले चाहिँ उनीहरूलाई इम्पोज गरेको छैन चाहिँ तँ चाहिँ बङ्गाली लिनु पाउँदैनस्, तैँले नेपाली पढ्नुपर्छस्, किनभने चाहिँ तँ चाहिँ यो हाम्रो क्षेत्रमा बस्छस्। यो त अतिक्रमण भयो नि त। र त्यो अतिक्रमणमा हामी यस्तो लिनियन्ट मान्छे, राष्ट्रवाद मान्छे, जहिले पनि हामी देशको हितमा, जातिको हितमा बसेका छौँ, तर पनि हामीलाई यिनीहरूले चाहिँ बाहिरको हो जहिले पनि। We shouldn't be driven by the politics, बुझ्नुभयो? हामीले पोलिटिक्स चलाउनुपर्छ, जनताले पोलिटिसियनलाई चलाउनुपर्छ, हो कि होइन भन्नुहोस् त? हामीले उसलाई त्यो चेयरमा बस्ने अधिकार दिएको छौँ, हाम्रो भोटले गर्दा त्यो तिमी त्यो पार्लियामेन्टको अफिस पनि तिमीले देख्यौ, नभए तिमी के थियौ, केही थिएनौ। र म चाहिँ भन्छु, दार्जिलिङको राजनीतिक पार्टीहरू एक सूत्रमा बाँधेर जसरी एकीकरण भएर यो जुन चाहिँ हाम्रो गोर्खाल्यान्डको एउटा डिमान्ड छ त्यो चाहिँ हामीले सेन्टरमा राख्ने। र म यो बीजेपीलाई कसरी मैले सपोर्ट गरेँ भन्दा त्यसमा अब हाम्रो चोइसै भएन, we were in the mid of something, तपाईँहरूलाई थाहै छ, हाम्रो चोइसै भएन। उतापट्टि हेऱ्यो भने मार्ने मान्छे, यता हेऱ्यो भने हाम्रो पार्टी चाहिँ कहाँ थियो त? हाम्रो रिजनलको रुलिङ पार्टीहरू चाहिँ कहाँ थिए त? कहाँ गए त तिनीहरू? होइन, कोही पनि होस्, एबिसिडी कोही पनि पार्टी होस्, एकजना व्यक्तिको इस्युज छ भने त्यो पार्टी डल्लै मर्नु हुँदैन। के त्यो गरेको भन्दा तेलङ्गानाको सङ्घर्ष समितिको फर्मेटमा कसरी हुन्छ त्यो प्रकारको मोड्युलमा हामीले एउटा सङ्गठन हामीले इस्टाब्लिस गरेका थियौँ। र त्यसमा चाहिँ हाम्रो यही हुन्थ्यो कि हामी चाहिँ एउटा प्रेसर ग्रुप हुन्थे, अनि हामीले त्यहाँनिर पहाडबाट आउने नेताहरूलाई सबैलाई welcome गरेको थिएँ। तपाईँहरू चाहिँ यहाँ आएर चाहिँ छुट्टै तपाईँ गयो उसको ब्याकबाइटिङ, तपाईँ गयो उसको ब्याकबाइटिङ होइन, तपाईँहरू चाहिँ एक सूत्रमा आएर तपाईँहरू दिल्लीभित्र बसेर हामी तपाईँहरूको साथमा छौँ, तर पोजिटिभमा एकमुष्ट भएर जानुपर्छ भनेर चाहिँ एक सूत्रमा एकीकरणको लागि चाहिँ हामी एउटा प्रेसर ग्रुप भएर चाहिँ दिल्लीबाट पिपल्स मुभमेन्ट, अनि त्यो मुभमेन्टभित्र तपाईँहरूले 10,000 15,000 व्यक्तिहरू देख्नुभयो, फ्ल्याग मार्च देख्नुभयो, चेन र्याली देख्नुभयो, सबै त्यो दिल्लीवासी व्यक्तिहरू हो जो चाहिँ हाम्रो यो मूल भूमिबाट कष्ट भएर, प्रब्लम भएर, इस्यु भएर, खानुको लाउनुको इस्यु भएर, आफ्नो छोराछोरीलाई पढाउनु पर्ने, गर्नुपर्ने, अनि त्यहाँनिर पनि काम गरेर यतानिर घरतिर हेर्नुपर्ने, यही हाम्रो चिया बगानको क्षेत्रको धेरै धेरै र यस्तो प्रकार साडी लाउँदाखेरि त हामीलाई त बङ्गाल सरकारले अतिक्रमण गरेको, दबाएको, सप्रेसन अपरेसन गरेको त कहीँबाट देख्दैन थियो। र मलाई खुदै त्यो होम मिनिस्ट्रीको डिपार्टमेन्टले भनेको छ कि तिमीहरूको त्यो जुन चाहिँ तिमीहरूको पहिरन हेर, 50-50 हजारको त सोना लगाएर आउँछ तिमीहरूको लेडिजहरूले, लुगा हेर, अनुहार हेर, तिमीहरूको के को चाहिँ प्रब्लम छ? बङ्गाल सरकारले राम्रो राखेको छ त तिमीहरूलाई त सेपरेट स्टेट चाहिँदैन, तिमीहरू त्यसै धनी छौ भनेर त्यस्तो त्यो विषयहरू हामीले सालौँ सालदेखिको खट्दै आएको थिएँ। किनभने म एउटा पत्रकारिताभित्र पनि रहेकोले, म फ्याक्ट्स फाइन्डर रिसर्चर भएकोले यो विषयहरू हामीले खोज तलास गर्थेँ। र चाहिँ हामीले भन्यौँ यो जुन चाहिँ 2017को आन्दोलन छ यो चाहिँ पिपल्स मुभमेन्ट हुनुपर्छ, ग्रासरुटको मान्छे आएको हुनुपर्छ, दार्जिलिङबाट पनि जाने सम्भावना राख्नुपर्छ, लाखौँ मान्छे लानुपर्छ। तर हामीले चाहिँ ग्रासरुटबाट चिया बगानको पत्ती टिप्दै गरेको बाजे बोजू लानुपर्छ, तराईबाट हाम्रो चिया बगानहरू बन्द भएको हाम्रो दिदीभाइ दाजुबहिनीहरू त्यहाँबाट लगेर चाहिँ यो हाम्रो गति हो। त्यो जुन चाहिँ भित्र त्यो जन्तर मन्तरभित्र नि अब जीएस के अरे यो हामीले एउटा it is not neglected, बरु त्यो पार्लियामेन्टमा 540 जनाको यताउति भयो भने, घेराउ सेराउ भयो भने, के के भयो भने तिनीहरूलाई बरु निकाल्छ होला, बोयकट गर्छ होला, पार्टीले बहिष्कार गर्छ, तर हाम्रो ल्याक्स एन्ड ल्याक्स पिपल चाहिँ त्यहाँ उभियो भने हामीलाई नकार्नु सक्दैन। त्यो
पहाडको जुन राजनीतिक दल छ है, बीजेपी पनि छ, उनीहरूको भूमिका चाहिँ के हुनुपर्ने, राजनीतिक दलको भूमिका चाहिँ के मान्नुहुन्छ, के गर्नुपर्छ उनीहरूले?
हेर्नुहोस्, अब बीजेपीको as long as BJP is concerned, I am pro Nepali भाषी, I am pro गोर्खाल्यान्डको है। मलाई लेफ्ट एन्ड राइटसँग केही मतलब छैन।
जातिको उत्थान भएको हुनुपर्छ। र म कुनै पनि यस्तो पार्टीलाई म सपोर्ट गर्दिनँ जो चाहिँ एन्टी गोर्खाली हो, नेपाली भाषीलाई मार्ने। 86मा जो व्यक्तिहरूले हामीलाई मारे तिनीहरूको एन्टी हो, 11मा मारे म त्यो पार्टीको एन्टी हो, अनि 17कोमा जसले हाम्रो व्यक्तिहरूलाई मारे त्यो पार्टीको म एन्टी हो, जसले चाहिँ हामीलाई मार्छ र दमन नीतिमा राख्छ। र as long as BJP is concerned, खासमा के हुनुपर्ने आज भोलिको हामीले त्यस्तो धेरैवटा स्टेटमा देख्दैछौँ। पहिला हामीले एक्जाम्पल दिने गर्थ्यौँ कि यो स्टेटमा, अब मिजोराम जस्तो स्टेटमा एउटा स्टुडेन्ट्सहरूले, त्यहाँको यङ्स्टर्सले स्टेट चलाउँछ इन्टरनली हेर्दाखेरि उनीहरूको प्रेसरमा। म चाहिँ भन्छु, हामी त्यो त छोडिदिनुहोस्, पढेर पनि छोडिदिनुहोस्, तर पनि हामीभन्दा सिनियरहरू, मास्टर्सहरू गर्नेहरू, पिएचडिजहरू गर्नेहरूले केही पाएन र हामीहरू सबै पलायन भएर अर्काको जग्गातिर गएर आजको दिनमा डिस्क्रिमिनेसन त कुटाइ खाँदैछौँ। हिजो अस्ति पनि केसेसहरू हाम्रो भाइ बहिनीलाई मार्दैछ, किनभनेदेखिको हामीलाई नचिनेर हो नि त। र त्यो विषयहरू लिएर हामीले मूल मुद्दामा आउँदाखेरि मेन पोइन्ट सोच्दा त हामीलाई प्रब्लम चाहिँ कहाँ छ र प्रब्लम चाहिँ कहाँ छ भन्दाखेरि हामीले लड्दै नै थियौँ, तर गोर्खाल्यान्ड नै हो जुन चाहिँ हाम्रो आफ्नो भूभाग हाम्रो आफ्नो नाममा नभएर हाम्रो स्टेट नभएको कारणले हाम्रो अपर्च्युनिटिजहरू हामीले गर्नुपर्ने होइन, हामीले बनाउनु पर्ने, हाम्रो हुनुपर्ने नभएर चाहिँ आफ्नो हुँदा हुँदै पनि अब जस्तै घरबाट आफ्नो घर त बिल्डिङ छ नि, तर खाने छैन त अर्काको जग्गामा जानु पर्यो। अब त्यस्तै प्रकारले जाँदाखेरि चाहिँ हामीहरूको यो आन्दोलनको एउटा प्रतिशोधको तर हामीहरूले यो त्यही गर्दा गर्दै पनि हामीहरूले हेऱ्यौँ कि 2017मा तपाईँहरूलाई थाहा छ भाषाको अतिक्रमणदेखिको होइन, भाषाको अतिक्रमण अहिले देशको संविधानमा हाम्रो भाषा चाहिँ पसेको छ नि त होइन, अन्त 8 सेड्युलमा पसेको भाषा हो नि त। हिन्दुस्तानमा चाहिँ मान्छे चाहिँ तयारी हुनुपर्छ। आज तपाईँलाई मैले यहाँको पार्षद बनाएँ या तपाईँलाई मैले यहाँको आज एमएलए बनाएँ, तपाईँले त आफ्नो हिसाबले हिँडिबस्छ नि, हामीलाई हतार छैन भने तपाईँलाई के को हतार, तपाईँले त चेयर पाइहाल्नु भयो नि त। So pressure has to be there. So this pressure is on Raju Bista right now. So we are there. अब नेक्स्ट सेसनमा we are thinking to do something different. किनभनेदेखिको म भन्छु कि जुन चाहिँ मोसन थियो, जुन चाहिँ अस्तिको मोसन थियो जम्मू कश्मीरको बाइफर्केसनमा हाम्रो एमपी बोलेको हुनुपर्थ्यो, बोल्नु पर्थ्यो टु the point. किनभनेदेखिको चिठी लेखेर मात्रै केही पनि हुँदैन भाइ, चिठी लेखेर पनि केही हुँदैन। त्यो गएर उसले आफ्नो इस्यु उयो भनेर र उयो गरेर मिडियामा एक्चुली हाउसमा बोलेको हुनुपर्छ। हामीलाई राजु विष्टबाट झोडा नाला केही चाहिँदैन, बुझ्नुभयो? अब बिमारीहरू छ धेरैवटा, एमपीको जुन चाहिँ facilities, availability of resources of the MP छ, पाइहाल्छ नि त्यो त। किनभनेदेखिको त्यो हाम्रो हो नि त, त्यो त राजु विष्टको पर्सनल खल्तीको होइन नि त, हो कि होइन भन्नुहोस् त? त्यो हाम्रो हो, त्यो त हामी निकालिहाल्छौँ, गरिहाल्छौँ। तर धेरै कुरोमा हामीहरू इनएबिलिटी लाग्यो, इनेबल लाग्यो, बुझ्नुभयो? र हामी नै एबल भएर चाहिँ हामीले नै हाम्रो एमपीलाई चाहिँ योपालि राजु विष्टलाई मैले पहिला भनेको छु, भाइ दार्जिलिङको सिट चाहिँ मामुली छैन, साह्रो छ। पनि नकारात्मक सोच लिएर हिँड्दा चाहिँ हामीले यो आन्दोलन गर्नु पर्यो। र हामी चाहिँ कुनै पोलिटिकल लिडर होइन, हामी वान अफ you हो, तपाईँहरू मध्ये हामी एक हो, हामी जनता हो। त हामीले दिल्लीमा बसेर जुन चाहिँ देख्यौँ कि दार्जिलिङका नेताहरूले, कतिवटा नेताहरू आए गए, धेरैवटा इस्युजहरू भयो होइन, धेरैवटा पोलिटिकल पार्टीहरू खोले, तर हामीले चाहिँ योपालि भन्यौँ जुन प्रकारको वेभ थियो दार्जिलिङमा यति बेला टोटल दार्जिलिङहरू बन्द भयो होइन, इन्टरनेट सटडाउन भयो, रेडियो सेडियो सबै बन्द भयो, न्युज बाहिर जानु पाएन, हामीलाई त यहाँ ब्लकेड गर्यो, बन्द गर्यो हामीलाई। र तपाईँहरू जस्तो जागरुक हाम्रो भाइहरूले हामीलाई त्यसको भिडियोजहरू, त्यसको फोटोहरू आज यो भयो त्यो भयो भन्दा हामीलाई उत्पात हुन्थ्यो, हाम्रो मनमा के गरौँ र कसो गरौँ उथुल पुथुल हुन्थ्यो। र फर्स्ट टाइम हामीले जब चाहिँ धरना स्टार्ट गऱ्यौँ जन्तर मन्तरमा, हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई वार्निङ दिएको थिएँ, तपाईँहरूले छिटो सुध्रिनुहोस्, तपाईँहरूले छिटोभन्दा छिटो आफ्नो एलिमेन्ट्सलाई कन्ट्रोल गर्नुहोस्, नभए हामी भव्य रूप लिनेछौँ, विशाल रूप लिनेछौँ भन्यो। तर पनि उनीहरूले नसुन्दाखेरि चाहिँ हामीले पिपल्स मुभमेन्ट रन गऱ्यौँ। र पिपल्स मुभमेन्ट चाहिँ यस्तो मुभमेन्ट हो, हेर्नुहोस् पार्लियामेन्टको हाउसमा, हाउस भनेको के हो? हाउस अफ पिपल। हामीले त्यहाँ रिप्रेजेन्टेटिभ पठाउँछौँ होइन, रिप्रेजेन्ट गर्छु। If we are not there, what's the use of that representative there? र वर्ल्डमा हेर्नुहोस्, नेल्सन मण्डेला लिनुहोस् तपाईँले होइन, कुनै पनि मुभमेन्ट, अन्ना हजारे मुभमेन्ट लिनुहोस्, ठुलो ठुलो मुभमेन्ट्सहरू तपाईँहरूले लिनुहोस्, पिपल्स मुभमेन्ट भएको छ। त्यो हाउसमा people's voice is always heard. दार्जिलिङमा चाहिँ यो भन्ने गर्छ हाम्रा पुराना नेताहरूले, बुढोपाको नेताहरूले धेरैले, अहिले त न्यू जेनेरेसन छ, सबैमा नयाँ लिडरसिप छ, अल पोलिटिकल पार्टीमा नयाँ सोच छ, तर पुरानो नेताहरूले भन्ने गर्थे यो चाहिँ हाम्रो जुन चाहिँ मुद्दा छ गोर्खाल्यान्डको, यो चाहिँ पोलिटिकल डिमान्ड हो, त्यो चाहिँ नेताले मात्रै गर्नु सक्छ, होइन, यो जनताले गर्नु सक्छ। किनभनेदेखिको संविधान कानुन चाहिँ पिपल फर the people हो नि त, of the people by the people हो नि त। हाम्रो यो डेमोक्रेसी हाम्रो यो संविधानमा होइन भन्नुहोस् त, कानुन भनेको रिजिड हुँदैन, टु फ्लेक्सिबल पनि हुँदैन, किनभनेदेखिको जनताको लागि कानुन बनेको हुन्छ। आजको दिनमा कुनै पनि कानुन छ, जस्तै ट्रिपल तलाक हेर्नुहोस् तपाईँहरूले, त्यो कानुन एउटा थियो, होइन? त्यस्तो प्रकारको धेरै उयोहरू अहिले हामीले देख्यौँ, होइन? अहिले बाइफर्केसन अफ the state थियो, थुप्रो। हेर्नुहोस्, कानुन भनेको चाहिँ कम्फर्टेबिलिटी अफ the people, मान्छे चाहिँ त्यो भित्र बाँच्नु सक्नु पर्यो, मान्छे चाहिँ त्यो भित्र जिउनु सक्नु पर्यो। According to that law changes. Supreme Court can change the law with the support of the parliament र पार्लियामेन्ट र सुप्रिम कोर्टको कोअर्डिनेसनमा हामीले नयाँ कानुनहरू बनाउन सक्छ।